पारी जमुना ए जमुनाको फेदैमा मनकामना। है है।
नमस्कार दर्शकबिनहरू, अनि आज चाहिँ हाम्रो माझमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ अब प्रतिभाको एकदम धनी हुन्छ। अब उहाँसँग हामी कुरा गर्नेछौँ। तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ विनोद जिमी हो है। घर चाहिँ सङ्खुवासभा।
हजुर, अनि तपाईँ चाहिँ खासमा अहिले के गर्नुहुन्छ यहाँ?
म अहिले यो ड्राइभिङको सिलसिलामा यो सोलुखुम्बु जिल्लामा आएको 2-4 साल भयो।
ए।
यसरी नै बितिरहेको छ।
ए, अनि अरू फाल्टु तपाईँको यहाँ ड्राइभिङ बाइक कामहरू?
छैन, पेसै त्यही हो, अब छैन है।
हजुर।
अब घर बसी अब कृषि गरिन्थ्यो होला, खेतीपाती, अब पेसाले गर्दाखेरि अब त्यही यतैतिर गरी बसिरहेको छु।
हजुर।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। ओहो ओहो आहा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
यति मिठो गीत गाउनुभयो होइन, अब यो गीत चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार गाउनुहुन्छ कि होइन? तपाईँको त अब पहिल्यैदेखि एउटा इच्छा पनि रहेछ, अब पछि फेरि कुनै गीतहरू रेकर्डिङ गरेर निकाल्नुहुन्छ कि?
यो चाहिँ एकदमै धेरै चाहना हो। अब मैले सोची पनि रहेको छु होइन, मैले यो बच्चैदेखिको चाहना पनि हो, यो मैले गर्नु नै पर्छ भन्ने चाहिँ मैले लागिरहेको छ होइन।
हजुर।
म त्यो गरेरै छाड्छु,
पछि तपाईँले जस यस्तो मौकाहरू पाउनुभयो भने गर्नुहुन्छ?
म एकदमै गर्छु। म आफ्नै किसिमले पनि गर्न चाहिँ अब लागिरहेको छु।
हजुर, ल हुन्छ।
अब
गीत एकदमै राम्रो छ तपाईँको होइन। अरू तपाईँले आफूले लेखेको गीतहरू छ कि कुनै?
त्यस्तो चाहिँ छैन। अब मैले सुनेको गीतहरू चाहिँ, मैले मन पराएको गीतहरू चाहिँ म गाउने गर्छु, गुनगुनाउने गर्छु।
हुन्छ, अरू कुनै गीत आउँछ भने गाइदिनु न फेरि।
आउँछ हाम्रो यो उदय खोताङ दाईको, उहाँको पनि मलाई मनपर्छ, उहाँको एउटा वारी खोला पारीमा खोला, बिचैमा पापी दोभाना।
हजुर,
वारी खोला पारीमा खोला, बिचैमा पापी दोभाना। लाउने भए लैहाल माया, होइन भने नगर दोमना। जुन पनि भनेको होइन, तर सीता दाजेको होइन, मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। ओहोइ लरी बारी ओहोइ।
एकदमै मिठो गीत गाउनुभयो होइन। अनि
मन पराएकोमा धन्यवाद।
धेरै खुसी लाग्यो तपाईँ यस इन्टरभ्यूमा होइन। तपाईँले हामीलाई यसरी तपाईँले पनि एउटा उत्साह भयो, हामीलाई पनि एउटा अवसर नै भनौँ होइन यसरी इन्टरभ्यू लिने। र अनि आज तपाईँलाई यसरी इन्टरभ्यू लिन आउँदा चाहिँ कस्तो महसुस भइरहेको छ होइन?
एकदमै खुसी लाग्छ होइन। अब आफूले जुन खोजेको होइन, अब जुन हुन्छ नि बाटो होइन, त्यो बाटोमा चाहिँ अब आइपुग्दाखेरि एकदमै खुसी लाग्यो।
हुन्छ, अब हामी तपाईँको जे त्यो पछिको इच्छा छ होइन, यो अब यो गीतको क्षेत्रबाटै राम्रो गर्दै जानुहोस् है।
एकदमै धेरै
यसरी नै अब गीत रेकर्डिङ गर्नलाई थोरै थोरै हामी पनि सहयोग गर्ने सक्ने सहयोग गर्छौँ होइन तपाईँहरूलाई।
धन्यवाद। अब त्यति भनिदिनु भएकोमा होइन।
हुन्छ, आजलाई यति। तपाईँलाई धेरै धन्यवाद होइन, कार्यक्रममा आउनुभएको लागि। अब यहाँ अहिले हेरिरहनु भएको दर्शकलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, थोरै भनिदिनु।
उहाँहरूलाई चाहिँ अब आगामी सालमा अब केही अब एउटा साङ्गीतिक कोसेली होइन, अब पस्किने मेरो पनि ठुलो धोको छ।
हजुर,
अब हेरिदिनु होला, अब सुनिदिनु होला होइन। हेरिदिनु भनेको सुनिदिनु पऱ्यो। अब त्यस्तो चाहिँ विचार छ मेरो, त्यो मैले पुरा गरेर छाड्छु।
जस तपाईँले आगामी समयमा एउटा गीतै निकाल्नै हुन्छ जसरी।
म जसरी पनि मेरो विचार चाहिँ पुरा गर्छु।
हुन्छ, तपाईँले शुभकामना छ हाम्रो। तपाईँ अब हामी इन्टरभ्यूको अन्तिममा आइपुगिसक्यो होइन।
हजुर।
अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, थोरै भनिदिनुहोस्।
अन्तिममा त अब समय अब आउने सालमा अब एउटा गीत चाहिँ होइन, अब जनतामाझ एउटा पस्किने विचार छ।
ल भन्नुहोस्।
हो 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 हा, हा, हा। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वालो ननिप्दो रहेछ बसेर रुँदामा हो बसे।
नमस्कार होइन, अब हाम्रो आजको इन्टरभ्यू यति सकेको छ होइन। कस्तो लाग्यो होइन यो भिडियो, तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि यति।